16 गते
होइन, घरदेखि चाहिँ यहीँबाट
यहीँबाट हराएको, यहीँबाट आएको बोली छैन। त्यो लाटो कहाँ छ, मऱ्यो कि बाँच्यो थाहा छैन। हामीलाई जसरी सम्पर्कमा ल्याइदिनु होला।
दर्शकवृन्द, 65 वर्षीय दलबहादुर मगर, उहाँ बोल्न पनि सक्नुहुन्न अनि सुन्न पनि सक्नुहुन्न, तर उहाँ चाहिँ 81 घरबाट हराइसकेपछि उहाँहरू अहिले तनावमा हुनुहुन्छ र उहाँहरूले हामीलाई आज यो झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 5 मा बोलाउनु भयो र हराएको दलबहादुरको चाहिँ उहाँ बहिनी हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ भने दलबहादुर हराउने व्यक्तिको चाहिँ फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ।
हात त्यसरी
तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। नमस्कार छ हजुरलाई, यतिकै नमस्ते भन्नु।
हजुर ए नमस्कार, मेरो नाम भक्तमाया मगर हो।
के नाम हो हजुरको चाहिँ?
मेरो दाजु हो, यसरी हराएको 16 गते
कहिले हराएको? होइन, घरदेखि चाहिँ यहीँबाट
यहीँबाट हराएको, यहीँबाट आएको बोली छैन। त्यो लाटो कहाँ छ, मऱ्यो कि बाँच्यो थाहा छैन। हामीलाई जसरी सम्पर्कमा ल्याइदिनु होला।
ऊ गाडीहरू यसो कहीँ बाहिर पनि जान्थ्यो पहिला?
जान्थ्यो, घुम्थ्यो, आउँथ्यो, त्यसरी बस्ने थिए।
होइन, जस्तै टाढा टाढा कहीँ जाँदैन थियो?
कहीँ जाँदैन थियो, घरमै बस्थ्यो, घुम्थ्यो, तर बेलुका आउँथ्यो, सुत्थ्यो।
ए, त्यो जस्तो गाडीमा कहीँ जान्थ्यो कि जाँदैन थियो?
बुहारीको दोकान थियो, जाँदैन थियो, कहीँ जाँदैन थियो त्यसरी। अब बोली छैन होइन, अब कहाँ गयो कहाँ खायो त्यो मऱ्यो बाँच्यो थाहा छैन।
बिहे गर्नु भएको कि नै?
नाति नतिना छ भाइ, त्यो बुहारी छ, छोरा छैन अहिले। छोरा कहाँ गयो त्यो पनि अर्को बुढी लिएर गएको छ।
ए
दाजु मसँग पहिले सानोदेखि हामीलाई हुर्काइ बलाइ बसेको, हामीसँग बसेको, अहिले कहाँ थाहा छैन। 16 दिन भयो आज, भातमा पानी छ, बोली छैन, कहाँ होला। त्यसरी भेट्यो भने हामीलाई
अब बोली भए पनि पो कहीँ मागेर खान सक्छ भन्ने हुन्थ्यो होइन, भोकै हुँदाखेरि।
त्यही त।
अब बोली नआउने मान्छे, नसुन्ने मान्छेलाई त अब गाह्रै हुन्छ नि त हुन त।
छैन। अब पहिलेदेखि मसँग बसेको, मसँग हुर्केको, म अब बोली छैन, यसरी बसेर हामीसँग खाएको।
ऊ कहिले जस गाडी चढेर अन्त कहीँ जान्थ्यो?
कहीँ जाँदै थियो,
कहीँ जाँदैन थियो?
कहीँ जाँदै थियो, यति घुम्थ्यो, बेलुका आउँथ्यो, बुहारी थियो, बुहारीको दोकानमा बस्थ्यो, सघाउँथ्यो, भान्सा भान्जी भन्थ्यो।
हजुर।
अनि अब नाति नति, नाति छ, नाच्छ, खेल्ने बस्ने यस्तै थियो। यसो घर छोड्न जाने कहीँ जाँदैन थियो। यसैपालि 16 गतेको दिन अब बिहान अब बुहारी जेठी बुहारी इन्डिया गयो।
हजुर।
अब बुहारी जेठी बुहारीलाई सघाउँथ्यो दोकानमा। अनि त्यसपछि अनि इन्डिया माइती गयो बुहारी, अनि दाजु आयो यहाँ, अनि त्यो खानासाना खायो, लुगा फेर्नु लायो, सेतो सर्ट लायो, कालो जिन्सको पेन्ट लायो, कालो जुत्ता लगाएको छ, कालो घडी छ, बास्केट छ 4 तोलाको हो त्यो लायो।
हजुर। हातमा?
हजुर। अनिदेखि कहीँ नजाए भनेको, ल म यसो घुमेर आउँछु भनेर लुगा लाएर यसो निस्किएको, देखि छैन, अत्तो पत्तो छैन। हामीले शनिबारको शुक्रबारको दिन हामी अब बेलुका त्यसरी आउँथ्यौँ, आउँछ भने बाटो हेर्नु आएन। शनिबार हामीले यसरी धामी ल आरजे हेरायौँ, तेरो दाजु आइपुग्छ भने यसै भन्यो। अब आइतबारको दिन पनि हामीले बाटो हेऱ्यौँ, आएन। अनि सोमबारदेखि हामीले खुल्दुली गर्ने, लु थानामा रिपोर्ट दियो भनेर थानामा दियौँ, त्यहाँदेखि अनि मोबाइलमा दियौँ, फेसबुक के अरे पत्रिकामा दियौँ, भएन। अनि हामीले चाहिँ हेरौनीमा भयौँ, हेरौनीदेखि यता जाऊ भनौँ, यता गयौँ, कुद्ने भयौँ, हामी खोज्नेमा भयौँ, पत्तो लागेन। र अनि तपाईँलाई आज झिकाएको। अब कहीँ छ भने यसरी हामीलाई सम्पर्कमा ल्याइदिनु होला। बोली छैन, भोकले मऱ्यो कि अब कुन कुनामा छ, सबै तपाईँहरूले देख्यो भने हामीलाई सम्पर्क गरिदिनु होला, हामी लिन आउँछौँ, ल्याइदिनुहुन्छ। त्यही म तपाईँहरूलाई चाहना गरेको।
दर्शकवृन्द, उहाँ रोइरहनु भएको छ, उहाँको माइती हो होइन, र अरू परिवारमा पनि निकै तनाव छ, बोली आउँदैन र अर्को कुरो उहाँ सुन्न पनि सक्नुहुन्न। अब बोली आइदिएको भए अथवा सुन्न सक्ने भए त कहीँबाट अब खर्च नभए पनि यसरी अब मागेर भए पनि खान सक्थ्यो होला, तर उहाँ बोल्न पनि नसकेको कारणले गर्दा अब गाडीमा पनि चढ्यो चढेन त्यो पनि थाहा भएन। उहाँहरू अब कहिले पनि गाडीमा चढेको थिएन भन्ने खालको कुराहरू गर्नुभयो। अब यही दमक आसपास नै कतै कुनै गल्लीतिर छ भने त सायद यो हाम्रो भिडियो देख्ने बित्तिकै तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरो, यदि दमकदेखि बाहिर नै कुनै गाडीमा बसेर गएर उहाँ चाहिँ कुनै गल्लीतिर हिँडिरहेको तपाईँले देख्नुभयो भने चाहिँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। उहाँहरू चाहिँ लिन आउँछु भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ र उहाँ चाहिँ करिब करिब 65 वर्ष पुगिसकेको भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामीले भिडियोको स्क्रिनमा उहाँको दाईको फोटो राखिदिएका छौँ होइन।
हजुर हजुर दलमा बहिनी हो यो, बहिनी हो यो।
दलबहादुर दाइ। त उहाँ चाहिँ तपाईँको दिदी बहिनी हो? आउनु न यता, आउनु न, आउनु न। उहाँ चाहिँ उता उता फर्केर रोइरहनु भएको छ। किन आउनु न, यहाँ आउनु, आउनु आउनु न, आउनु, मैले बोलाएँ त, आउनु न, आउनु न, आउनु न, आउनु न, आउनु न, आउनु न, आउनु आउनु हो। होइन तर केही छैन।
अब बाठो भए त हुन्थ्यो कि भाइ, लाटो छ क्या, अब कहाँ गयो त्यसरी कहिले नहेर्ने छैन, केही छैन, त पढेकै छैन।
हजुर, अनि पढ्नु त पढेको होला नि त। ए
यसो अलिअलि जान्ने चिन्ने भए पनि त ए मागेर पनि खान्छ भने त्यो कहिल्यै त्यस्तोमा पढेको पनि थिएन।
अँ,
न मान्छेले लगेर बा कहाँ खेतमा गाउँमा बा काम लगाएको छ कि त्यो चाहिँ अब हामीले देख्यौँ होइन, तर कहिल्यै त्यसो गर्दैन थियो। भान्जा भान्जीको दोकान थियो, त्यहाँ गएर
जस्तो ऊ चाहिँ के अरे उता कहिलेकाहीँ अब काठमाडौँतिर जाने गाडीमा,
त्यस्तो टाढो कहीँ गएको छैन, यही दमकभरि नै हो।
ऊ जीवनमा कहिले गाडी चढेन?
कहिले चढेको छैन पनि, त्यसरी हिँड्दैन पनि थियो।
अँ
अनि अब त्यही मौका पऱ्यो भने यस्तो सिटी गाडीमा चढ्थ्यो, त्यति नै हो। त्यति तल बहिनीको जान्थ्यो, बाह्र घर जान्थ्यो।
अँ,
यस्तो गाडीमा कहीँ यस्तो टाढो टाढो कहीँ त्यसरी नगएको, त्यसरी नहिँडेको पनि यसै पालि हो।
उसको साथमा पैसा थियो कि थिएन?
थिएन थिएन हाम्रो साथमा चाहिँ मैले चाहिँ दिएको थिइनँ।
उम्,
अनि उहाँ गएर पम्पमा मागेछ को कोलाई 100 150 गरेर 250 पैसा यता कता कता उठाएछ साथीहरू, अब त्यसो साथीहरू चिनेको थियो होइन, को कोलाई मागेछ दिएछन् पनि।
उम्, उम्,
तर त्यस्तो चाहिँ हामीले चाहिँ दिएको थिएनौँ, पैसा दिएको थिएनौँ।
उम्।
अब त्यसरी हिँड्छ भने हामी त्यो पनि
अनि त्यो पैसा मागेर कहाँ गर्छ भनेपछि उसले त दमक छोडेर हिँड्ने नै हिसाबले किन त यहाँ किन तपाईँहरूसँग बस्दाखेरि अप्ठ्यारो भएको थियो कि उहाँ?
त्यो केही थिएन, उनलाई खुल्ला थियो। उहाँ छोरा बुहारी थियो, छोरा बुहारीमा खुल्ला, छोरा त्यही हो, बुहारी थियो, भान्जी बुहारी, भान्जा बुहारी, बुहारी पनि त्यस्तो केही नभन्ने, नमिठो बोली केही नभन्ने, उसको खुसी खायो बस्यो सुत्यो, काम सघाइदिन्थ्यो।
अँ अँ हजुर,
उसलाई हिँड्नु मन लाग्यो भने हिँड्थ्यो।
अँ
यहाँ घरमा आउँथ्यो, भान्जा भान्जी थियो, भान्जी बुहारी भान्जाहरू छ, उनीहरूलाई कसैले केही नभन्ने, आयो सरक्क खाने जाने, कोही कोही बेला रक्सी खान्थ्यो, हामीले वास्तै गरिदिन्थ्यौँ।
अँ।
अब
जस्तो यो घर चाहिँ तपाईँको माइती घर कि आफ्नो घर?
यो मेरो घर हो, त्यो मेरो दाजु हो।
हजुर। ए अँ अँ
दाजुको घर उसको छोराले बेचेर उता कता पोखरामा छ, कान्छी बुलेर बसेको छ।
ए अँ अँ
उसको बुहारी छ माथि शिल्पाली चोकमा छ, जेठी बुहारी, दुईवटा नाति नतिना छ।
हजुर।
अस्ति तिहारमा आयो, टिका लगाइदियो।
उहाँको श्रीमती चाहिँ
श्रीमती त छैन, खसेको, उहिले खसेको।
तपाईँको भाउजू? ए बित्नु भएको? ए अँ
नानी सानो सानो थियो, अब बोली थिएन, लाटो थियो। अब त्यसरी अर्को ल्याएपछि झन् छोराछोरी हुन्छ, कसले हेर्ने होइन।
अँ
अनि त्यही छोराछोरी हामीसँगै बस्दै गर्दै गर्दाखेरि पढ्दै ठुलो भयो। छोरा गयो कता कता गयो, पछि उसैले आएर मन पराएर बिहे गर्यो। हामीले उयो गरिदिएको थियौँ, जग्गा सग्गा बेच्यो। अनि त्यही दाजु चाहिँ मसँगै बस्थ्यो, तिनीहरूले हेर्दैन थियो क्या भाइ, हेर्दैन थियो, छोरा बुवाले पनि हेर्दैन थियो।
अँ।
मेरो आमाले मर्ने बेला पनि यसलाई नछोड भन्थ्यो, अनि मसँगै बस्थ्यो क्या।
जस्तो तपाईँको मम्मीले यहाँ तेरो दाइ अब बोल्न सक्दैन, मर्ने बेलासम्म पनि नछोड्नु भनेर।
मसँगै बस्नु भन्थ्यो, मसँगै थियो।
हजुर
उयो बुहारीहरू थियो, भान्जा बुहारी, भान्जाहरू थियो, त्यही दोकान थियो, दोकानमा सघाउँथ्यो, खान्थ्यो। बुहारीहरूले कसैले केही नभन्ने भाइ, त्यही खायो त्यही सुत्यो, उसो खुसी गरे नि, कसैले उसलाई मनमुटाउ कसैले केही पनि गरेको थिएन, उसो खुसी थियो।
हजुर।
त्यो दिन चाहिँ
र होइन ऊ अब यो यहाँदेखि उहाँ निस्केपछि सायद अब कहाँ गयो होला त? यदि गयो भने पनि अब कुनै अब बोल्न सक्दैन, उहाँको भाषा बुझ्दैनन् मान्छेले होइन।
हजुर अँ अँ अँ
अनि सायद अब उहाँ घर फर्कनको लागि वा बाटो बिर्सेर कुन गल्लीमा पो हिँड्दै हुनुहुन्छ कि, त्यो पनि हुन्छ।
हो, त्यही शङ्का छ क्या हामीलाई। त्यही शङ्का छ। अनि अब कहिले यस्तो टाढो टाढो बाटो पनि नहिँडेको, हिँड्थ्यो, यो दमकभरि हिँड्थ्यो, यता बाटो त्यस्तोमा होइन, हिँडेरै उसको अब उसलाई कहाँ जानु मन लाग्थ्यो यस्तो आफन्ततिर, अनि त्यसै जान्थ्यो, तल बाह्र घर जान्थ्यो।
हिँड्थ्यो यो सिटीमा चाहिँ चढ्दैन थियो, हिँडेरै। हजुर। त्यो दिन चाहिँ कुन लुगा लगाएको थियो यहाँदेखि घरबाट निस्किने बेला?
सेतो सर्ट छ, यहाँ फोटो खिचेको छ, उहाँले खिच्नु भएको छ फोटो होइन।
अँ, सेतो सर्ट।
सेतो सर्ट छ, जिन्सको निलो पेन्ट छ, कालो जुत्ता छ, अनि घडी छ, बास्केटको चार तलाको बास्केट जुत्ता छ।
अँ हजुर। ब्रासलेट यस्तो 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 चाँदीको सिल्भर।
यस्तै छ।
अँ अँ अँ
अनि घडी छ। अनि यहीँ बसेको थियो। अनि सर्ट लाउनु लाएँ, अनि अलिक टिमीको भएछ क्या। अनि मैले तलको ताक खोल भने, बाबा लामो त्यसरी मैले दोबार दिएँ, यसरी दोबार दिएँ।
अँ हजुर
अनि कहीँ पनि नजाए भने मैले ल भन्नु।
अँ
अनि खानासाना खायो, कान्छी बुवाले त्यो खानासाना खायो र त्यहाँदेखि निस्केर गएँ। त्यहाँदेखि भन्थ्यो अरे म यसो घुमेर आउँछु भनेर हिँडेको, मलाई पनि भन्थ्यो म यसो घुमेर आउँछु भन्थ्यो।
हजुर।
अब त्यसरी कहिले नहिँड्ने मान्छे अब त्यसरी हिँड्छ भनेर थाहै भएन नि त भाइ मलाई।
जस्तो उहाँको अनुहारमा यस्तो तिलको ठिकै छ,
केही छैन, यस्तो सफाइ छ, केही छैन।
सबै छ है।
केही छैन।
मान्छे हेर्दाखेरि चाहिँ जस बोल्ला सुन्ला टाइपको छ, तर ऊ बोल्न सक्दैन है,
बोल्नु सक्दैन, या कसैले भन्नुपर्छ।
हातको इसारा सबै।
मान्छेले लाटो अकडो भन्छ नि, तर त्यस्तो पनि त्यस्तो टाइपको छैन।
त्यस्तो टाइपको छैन। उसलाई बोलाउँदाखेरि हातको इसाराले बोलाएपछि उसले इसारा बुझ्छ। अनि उसको हातको सिप के हो भने होटलको सिप सबै छ, यस्तै मिस्त्री कामको सिप सबै छ, खेतीबालीमा अब के गर्नुपर्ने त्यो सबै सिप छ।
ए
अनि त्यस्तो छ। अनि गाउँतिर पो लगेर राखेको छ कि भन्यो, त्यो पनि छैन।
गाउँतिर पो गएर अब
अब त्यो चाहिँ अब खोइ भाइ अब आफ्नो देखेको छैन। अनि हामीले चाहिँ आँट जाँदाखेरि यता पश्चिमबाट दक्षिण लागेको छ भने हामी माथि माथि मधुमल्ला कहाँ कहाँ पुग्यौँ, कहिले घुम्नु भएको ठाउँमा रिजर्भ गरेर गयौँ, छैन कहीँ पत्तो छैन, सारारा खोज्यौँ कहीँ छैन। अनि लास्टमा चाहिँ अब सबैले भन्थ्यो, म बहिनीले भन्नु म्याडम लगाइदियो भन्नुभयो। अनि अस्ति पनि मैले भन्दाखेरि भेट्दैन पैसा खान्छ भन्ने नि कुरा निस्क्यो। त्यस्तोहरू अब आफूलाई परेको थिएन भाइ, हेर्नु यसै पालि हो, अब नजान्ने कुराहरू होइन, यस्तै छ।
अब भेट्छ भेट्दैन भन्ने कुरा त तपाईँको यो भिडियो हामीले पस्किसकेपछि होइन, सायद यहाँ दमक जहाँ हाम्रो त भिडियो संसारभरि नै हेर्छन् होइन, र तपाईँको भाइ हामीले यस्तो भिडियो धेरै बनायौँ, हराएको मान्छेहरू कति भेटिए भेटिए, कति वर्षसम्म हराएको मान्छेहरू पनि भेटिएका छन् होइन, नभेटिएको होइन, भेटिएका छन्।
हजुर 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 हजुर।
तर त्यही हो, अब जसले देखेर हामीलाई सम्पर्क गरिदिनु होला। र अर्को कुरो उहाँको दाइ दलबहादुर मगर, जहाँ चाहिँ उहाँ बोल्न सक्नुहुन्न अनि सुन्न पनि सक्नुहुन्न, फोटो देखिराख्नु भयो होला भिडियोको स्क्रिनमा, त्यो मान्छेलाई देख्ने बित्तिकै तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, नभए उहाँलाई खोज्नको लागि भए पनि यो भिडियोलाई एकचोटि सेयर मात्रै गर्नुभयो भने पनि खोज्न सघाउनु भयो क्या, यति चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु म। यो भिडियोलाई सेयर गरेर उहाँको दाइ खोज्नको लागि सहयोग गरिदिनु होला भन्दै बाँकी कुरा उहाँले जति भनिसक्नुभयो र पक्कै पनि यो भिडियो प्रसारण गरिसकेपछि उहाँको दाइ भेटिन्छ होला भन्ने मैले ठुलो विश्वास राख्दै अहिलेलाई भने म बिदा हुन चाहेँ। हस्त नमस्ते। भयो होइन, कति मिनट? 10 मिनट।